साथीहरू, आज हामी why intercaste marriages are failed, यानि कि ब्राह्मणवादी मनुवादी धर्मतान्त्रिक समाज व्यवस्था अन्तर्गत भएका अन्तर्जातीय विवाहहरू किन असफल हुन्छन्, यसको कारण मनुस्मृति या मनुविधान हो वा नेपालको संविधान हो। यसैलाई टेकेर हामी दलित र ननदलित बीचको अन्तर्जातीय विवाहहरू जस्तै कपिलवस्तुको नेहा रौनियार र सत्येन्द्र राम चमार, रुकुमको नवराज विक र सुषमा मल्ल, साथै काभ्रेको अजित मिजारको अनर किलिङको घटनालाई यसै विषयवस्तुसँग जोडेर त्यसका घटना परिघटनाहरूलाई डिकोड गर्ने कोसिस गर्नेछौँ। नमस्कार साथीहरू, तपाईँहरूलाई ऱ्यासनल जोन च्यानलमा स्वागत छ। हाम्रो उद्देश्य भनेको समाजलाई तार्किक, नैतिक र मानवीय बनाउँदै साइन्टिफिक टेम्परमेन्ट सहितको सामाजिक न्यायवादी, लोकतान्त्रिक, तर्कशील समाज निर्माण गर्ने हो। अब हामी कति पनि ढिला नगरी
विषयवस्तुतिर लागौँ।
नेपालको संविधानको भाग 3 को मौलिक हक र कर्तव्य शीर्षक अन्तर्गत आर्टिकल 18 को समानताको हक अन्तर्गत 1 नम्बर बुँदामा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ। त्यसै गरी 2 नम्बर बुँदामा सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनी उल्लेख गरिएको छ। र 3 नम्बर बुँदामा राज्यले नागरिकहरूको बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग र अन्य यस्तै कुनै आधारमा भेदभाव गर्ने छैन भनेर लेखिएको छ। र साथै 3 नम्बर बुँदामा अझ बढी त्यसलाई प्राथमिकताका साथ के भनेको छ भने सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी लगायतका नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम
विशेष व्यवस्था गर्न
रोक लगाएको मानिने छैन,
यानि कि सामाजिक सांस्कृतिक रूपमा पिछडिएका दलितहरूको लागि
विशेष व्यवस्था गरिनेछ भनेर उल्लेख गरिएको छ। यसको मतलब के हो भने दलित लगायत अरू पिछडिएका वर्गहरूको बारेमा संविधानले सामाजिक राइट्स, सोसियल राइट्स र सिभिक राइट्स भनेको नागरिक राइट्स, यी दुईटै सिभिल राइट्स र सोसियल राइट्सको ग्यारेन्टीको व्यवस्था गरिएको छ भने अब हामी ब्राह्मण धर्मको ब्राह्मणवादी व्यवस्था अन्तर्गतको ब्राह्मणवादी संविधान यानि कि मनुविधानमा सेक्स र वैवाहिक सम्बन्धको बारेमा गैर दलित र दलित बीचको सम्बन्धलाई कसरी व्याख्या गरिएको छ त्यसको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यस अन्तर्गत अध्याय 8 को 374 नम्बरमा पति र अभिभावकद्वारा सुरक्षित र असुरक्षित द्विज स्त्रीको साथमा सम्भोग गर्ने शूद्रलाई कस्तो खालको दण्ड व्यवस्था गरिएको छ भन्ने बारेमा चर्चा गरिएको छ। यस अन्तर्गत असुरक्षित द्विज स्त्रीको साथमा शूद्रले सम्भोग गर्यो भने उसको लिङ्गलाई काटेर र उसको धन सम्पत्ति जफत गरेर दण्ड गर्ने भनेर भनिएको छ भने त्यस्तै गरी सुरक्षित द्विज स्त्रीको साथमा सम्भोग गर्यो भने उसलाई सम्पत्तिको जफत गरेर प्राणदण्डसहित दण्डित गर्ने भनेर भनिएको छ। यसै अन्तर्गत हामीले जुन नवराज विकको जुन खालको अनर किलिङ भयो या अजित मिजारको अनर किलिङ भयो, यो केसमा हामीले यो नियम लागू भएको स्पष्ट रूपमा देख्न सक्छौँ। त्यसै गरी सोही अध्यायको 366 नम्बरमा के भनिएको छ भने हीन जातिवाला पुरुषले आफूभन्दा श्रेष्ठ जातिको कन्यासँग सम्भोग गर्यो भने, यौन सम्पर्क गर्यो भने उसको लिङ्ग छेदन गर्ने, ताड्ने भनेको पिटाइ खाने, मार्ने आदिको योग्य हुन्छ भनेर भनिएको छ। र त्यस्तै गरेर
साथीहरू,
यो त इन्टरकास्ट म्यारिज अन्तर्गत हीन जातिको पुरुषले आफूभन्दा श्रेष्ठ जातिको महिलासँग गर्यो भने, तर ब्राह्मणवादी व्यवस्थामा यदि पुरुष चाहिँ अप्पर कास्ट रह्यो, श्रेष्ठ जातिवाला पुरुष रह्यो र उसले निम्न जातिको कन्यासँग सम्भोग गर्यो भने भनेको चाहिँ
365 नम्बरमा व्यवस्था भए अनुसार
अपने से श्रेष्ठ जाति वाले पुरुष के साथ संभोग करती हुई कन्या को राजा थोड़ा भी दण्डित न करे, उसलाई दण्डित नगर्ने, किनभने आफ्नो स्वार्थको कुरा आउँछ त्यसमा अप्पर कास्टको, त्यसले गर्दाखेरि त्यो महिलालाई भोग गर्न पाइयो, त्यो महिलालाई चाहिँ केही पनि नगर्ने, त्यसलाई रखेलको रूपमा युज गर्न मिलोस्, ताकि त्यसलाई चाहिँ राजाले कुनै पनि दण्ड व्यवस्था त्यस कारण गरिएको छैन। तर किन्तु अपने से हीन जाति वाले पुरुष का सेवन करती हुई कन्या को यत्रपूर्वक घरमै रोक रखे, यदि त्यस्तो खालको गर्यो भने त्यो कन्यालाई चाहिँ यत्नपूर्वक घरमा रोकेर राख्ने, जिसके उसकी काम इच्छा निवृत्त हो जाए, र घरमा रोक्यो राख्यो भने उसको काम इच्छा चाहिँ भनेको सेक्स इच्छा चाहिँ खतम भएर नष्ट भएर जान सक्छ भनेर उसले व्यवस्था गरेको छ। तर यसको विपरीत
359 नम्बरमा अब्राह्मण अर्थात् शूद्र पुरुषले
सम्भोग आदिको इच्छा नै गर्नेवाली, यौन सम्पर्कको इच्छा नगर्नेवाली ब्राह्मणलाई त्यस्तो खालको गर्यो भने उसलाई प्राणदण्ड वा फाँसी दिने व्यवस्था ऊ योग्य छ, त्यसकारण उसलाई फाँसी दिनुपर्छ
भन्ने व्यवस्था गरिएको छ।
अब विवाहको बारेमा मनुविधानमा के व्यवस्था गरिएको छ भने अध्याय 8 को 12 नम्बर बुँदामा के भनिएको छ भने द्वि जातिको वास्ते भनेको जनौधारीहरूले प्रथम चोइस चाहिँ उनीहरूको
आफ्नै वर्णकी सवर्ण हुनेछ र अन्तर्जातीय स्त्री हुने छैन।
किनकि स्त्री श्रेष्ठ मानी जाति, आफ्नै जातिको स्त्री चाहिँ श्रेष्ठ मानिन्छ। तर दोस्रो विवाह भनेको दोस्रो विवाह गर्नु पर्यो भने चाहिँ उनीहरूले स्त्री कर्मश श्रेष्ठ मतलब अनुलोम भनेको आफूभन्दा तलका अनुलोम विवाह गर्न सक्नेछन् भनेर भनिएको छ। त्यो भनियो के हो भनेर फेरि 13 नम्बर बुँदामा क्लियरिफाई गरेको छ। त्यो अनुलोम विवाह भनेको जस्तो ब्राह्मण पुरुषले क्षेत्री, वैश्य, शूद्र तथा ब्राह्मण वर्णमै उत्पन्न स्त्री होइन चारवटैलाई गर्न सक्नेछ। क्षेत्री पुरुषले वैश्य, शूद्र तथा क्षेत्रीय वर्णमा उत्पन्न औरत तिनटालाई गर्न सक्नेछ। त्यस्तै वैश्यले वैश्य तथा शूद्र वर्णमा उत्पन्न महिलालाई गर्न सक्नेछ। त्यसै गरी तर शूद्रलाई चाहिँ त्यस्तो अप्सन छैन, शूद्रले चाहिँ आफ्नै वर्णमा मात्रै विवाह गर्न पाउने व्यवस्था गरिएको छ। यानि कि यहाँ पनि के छ भने ब्राह्मण वर्ण या अप्पर कास्टले आफ्नो अनुकूल सबैलाई बिहा गर्न मिल्ने खालको कन्डिसन बनाएको छ, तर शूद्रको लागि त्यो अप्सन छैन। यो वान वे ट्राफिक भर्टिकल्ली त्यो खालको मात्रै व्यवस्था गरिएको छ।
अब यसको बारेमा हामीले डिकोड गर्नुपर्दा साथीहरू,
डाक्टर अम्बेडकरको भोल्युम नम्बर 6 फिलोसफी अफ हिन्दुइजममा हामी के पाउँछौँ भने वस्तुतः मनु अन्तर्जातीय विवाहको खिलाफ है भनेको वस्तुगत रूपमा मनु अन्तर्जातीय विवाह र सेक्सको बारेमा खिलाफमा छन् र उनले हरेक वर्गको लागि आफ्नै वर्गमा विवाह या सेक्स गर्नेको व्यवस्था गरेका छन्।
को
लेकिन वो परिभाषित वर्ग के बारे भी बाहर भी शादी करने की मान्यता देता है भनेको जो अप्पर कास्ट छन् उनीहरूलाई आफ्नोभन्दा अर्को अरू वर्णमा पनि विवाह या सेक्स गर्नको लागि अनुमति दिन्छन्। यहाँ फिर वो वर्गों के बीच असमानता के आफ्नै सिद्धान्त भनेको जुन ग्रेडेड इनइक्वालिटी वाला कर्मिक असमानताको सिद्धान्तलाई उनले बचाइराख्ने पनि चेष्टा गरेका छन्।
जन्मजात
त्यसैले दासता जस्तै अन्तर्जातीय विवाहलाई उनले अनुलोम विवाह भनेको माथिबाट तलतिर त अनुमति दिन्छन्, तर उल्टो तरिकाले चाहिँ उल्टो क्रममा उनले अनुमति दिँदैनन्। यसको मतलब दासता की तरह वो अन्तर्जातीय विवाह की अनुमति देता तो है पर उल्टे क्रम में नहीं देता है भनेको उल्टो क्रममा दिँदैनन्। यदि कोही ब्राह्मण अपनी बिरादरी से बाहर विवाह कर सकता है भनेको ब्राह्मणले चाहिँ आफ्नोभन्दा बाहिर विवाह गर्न सक्छ हैन, 13 नम्बरमा हामीले जुन देखेका छौँ। तर वो अपने से निचले वर्ण की किसी भी स्त्री से विवाह करने के लिए स्वतन्त्र छ र साथै ऊ आफूभन्दा तलको कुनै पनि स्त्रीसँग, कुनै पनि वर्णको स्त्रीसँग विवाह गर्नको लागि स्वतन्त्र छ, तर अपने से ऊपर वर्ण के ब्राह्मण वर्ण की स्त्री के साथ विवाह नहीं कर सकता है।
यसको मतलब ब्राह्मणले पनि आफूभन्दा माथिको ब्राह्मणको स्त्रीसँग बिहा गर्न सक्दैन, यानि कि
शूद्रले वा अरू वर्णले आफूभन्दा माथिको वर्णको केटीसँग विवाह गर्न सक्दैनन्। यो वान वे ट्राफिक छ हैन। यो चाहिँ अप्पर कास्ट स्पेसली ब्राह्मणलाई सबभन्दा माथि रहेकोलाई चाहिँ सबैभन्दा बढी प्रिभिलेज छ भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्छ।
यसै गरी मनुविधान अनुसार वर्णाश्रम व्यवस्थाको सबैभन्दा बटममा रहेको शूद्र या दलितलाई आफ्नै वर्ण या जातको केटी बिहा गर्नु बाहेक अरू अल्टरनेट अप्सन छैन।
साथीहरू, अब हामी यस इन्टरकास्ट म्यारेजलाई मनुविधानले किन यसरी एकदमै टाइट तरिकाले राख्यो त, किन यसलाई एकदम निषेध गरेर राखेको छ, यसको बारेमा जान्नको लागि हामीले डाक्टर अम्बेडकरको
सन् 1916मा कोलम्बिया युनिभर्सिटीको एन्थ्रोपोलोजिकल सेमिनारमा Caste in India their Mechanism Genesis and Development भन्ने जुन खालको थेसिस लेखेका थिए, त्यसमा उनले अन्तर्जातीय विवाह र इन्डोग्यामी भनेको स्वजातीय विवाहको बारेमा र दक्षिण एसियाको धर्मतान्त्रिक ब्राह्मणवादी सामन्ती समाज व्यवस्थामा कास्टको भूमिका अन्तर्गत त्यसको ओरिजिन, मेकानिजम र डेभलपमेन्ट, साथसाथै त्यसमा भेजाइनल प्युरिटी, कास्ट प्युरिटी र त्यसको धार्मिक सामाजिक कन्ट्रोलमा कस्तो खालको इम्प्याक्ट हुन्छ भन्ने बारेमा चर्चा गरेका थिए। त्यस अन्तर्गत
त्यसको subtitle The Origin of the Mechanism for इन्डोग्यामीमा उनले विस्तृत रूपमा वर्णन गरेका छन् कि जुन हिन्दू सोसाइटी हो, त्यो चारवटा वर्णले बनेको हुन्छ। त्यो सोसाइटीमा त्यतिखेर पहिले जुन प्राचीन समयमा एउटा समुदायबाट होइन, individuals when qualified would change their class and therefore classes did change their personal भनेको जब कुनै व्यक्ति क्वालिफाई हुन्थ्यो तब त्यो चाहिँ अप्पर कास्टमा या लोवर कास्टमा त्यही अनुसार चाहिँ उसको इन्टरचेन्ज भइराख्ने गर्थ्यो। तर हिन्दुइजमको कुनै हिस्ट्री पोइन्टमा आएर के भयो भने प्राइस्ट क्लासले socially detach itself from the rest of the body of the people भनेको सामाजिक रूपमा अरू वर्णहरूबाट आफूलाई छुट्यायो र आफू चाहिँ छुट्टिएपछि त्यसपछि उसले क्लोज डोर पोलिसी अप्नायो र become a caste by itself। त्यसपछि चाहिँ ब्राह्मण कास्ट चाहिँ को निर्माण भएको हो भन्ने डक्टर अम्बेडकरको ठम्याइ छ। त्यो थ्योरीमा उनले अझ के भन्छन् भने other classes being subject to the law of social division of labour underwent differentiation भनेको अरू जातिहरू, अरू वर्णहरू चाहिँ law of social division of labour, सामाजिक रूपमा जुन खालको श्रम विभाजन छ त्यो अनुसार चाहिँ उनीहरू विभाजन हुँदै गए र त्यसरी हुँदाखेरि some into large and other into very minute groups, कुनै चाहिँ धेरै लार्ज ग्रुपमा डिभाइड भए, कुनै चाहिँ सानो ग्रुपमा डिभाइड भए। त्यसरी वैश्य र शूद्र जुन जसको चाहिँ बढी श्रम विभाजनमा भूमिका थियो उनीहरू चाहिँ धेरै कास्टहरूमा डिभाइड भए। तर जुन चाहिँ the division of society is quite natural, पहिले चाहिँ के थियो, डिभिजन अफ सोसाइटी नेचुरल थियो, जतिखेर चाहिँ इन्टरचेन्ज हुन्थ्यो। तर जब यो खालको क्लोज डोर पोलिसी अप्नायो तब त्यो अननेचुरल भयो र त्यसले lost the open door character of the class system भनेको त्यसले चाहिँ आफ्नो जुन ओपन डोर पोलिसी थियो, क्यारेक्टर थियो, त्यो चाहिँ लस गर्यो र सेल्फ इन्क्लोज भयो र विभिन्न खालको कास्टहरू जेनेरेट भयो भन्ने डक्टर अम्बेडकरको ठम्याइ छ। र यसरी इन्डोग्यामी भनेको स्वजातीय विवाह गर्ने सिस्टम सुरु भयो र यस इन्डोग्यामीको प्रभाव कस्तो खालको पर्यो, यसको आवश्यकता किन थियो र यसको इम्प्याक्ट के रह्यो भन्ने बारेमा डक्टर अम्बेडकरको ठम्याइ छ कि त्यो चाहिँ हिन्दू सोसाइटीले आफ्नो जुन सती व्यवस्था भनेको burning of the widow in the funeral pyre of her deceased husband भनेको जब लोग्ने मर्थ्यो त्यतिखेर श्रीमतीलाई पनि लाससँगै जलाउने गरिन्थ्यो, त्यो खालको सती सिस्टम। अर्को इन्फोर्स विडो भनेको by which a widow is not allowed to remarry भनेको विधवालाई फेरि पुनर्विवाह गर्ने खालको व्यवस्था थिएन। र अर्को गर्ल म्यारिज भनेको चाइल्ड म्यारिज जुन चाहिँ 12 वर्षभन्दा अगाडि वा रजस्वला हुनुभन्दा अगाडि नै बाल विवाह गर्ने खालको प्रचलन थियो, जसमा ब्राह्मणहरूले जुन खालको आफ्नो इन्टरनल व्यवस्था गरेका थिए इन्डोग्यामीलाई मेन्टेन गर्नलाई, त्यो व्यवस्था मेन्टेन गर्नलाई चाहिँ उनीहरूले इन्डोग्यामी लागू गरेका हुन् भन्ने डक्टर अम्बेडकरको स्ट्रङ दाबी छ। साथीहरू, अब यति कुरा जानिसकेपछि त्यो हिन्दू सिस्टम किन त्यसरी टाइट भयो, अब यो सिस्टमलाई उनीहरूले किन तोड्न सक्दैनन्, वा चाहेर वा नचाहेर यो चाहिँ ब्राह्मणवादी मनुवादी व्यवस्था अन्तर्गतको मनुविधानलाई व्यवस्था गरेको जुन इन्टरकास्ट म्यारिज हो त्यसलाई अहिलेको 21औँ शताब्दीमा पनि जुन लोकतान्त्रिक संविधान व्यवस्था आइसक्दा पनि उनीहरूले किन त्यसलाई त्यसको विरुद्ध लड्न सक्दैनन् भन्ने बारेमा हामीले विशेष रूपमा जान्न जरुरी छ। यसको लागि डक्टर अम्बेडकरको इनहेलेसन अफ कास्ट भन्ने बुकको 19 नम्बर जुन पोइन्ट छ त्यो पोइन्टलाई हामीले केलाएर हेर्नुपर्ने हुन्छ। त्यो पोइन्टमा के स्पष्ट रूपमा लेखिएको छ भने हिन्दू सिस्टम र नन हिन्दू सिस्टमको बिचको जुन कास्ट सिस्टमलाई तोड्न सक्ने सम्भावनाको बारेमा प्रेडिक्सन गरिएको छ। यसमा के भनिएको छ भने हिन्दू सिस्टममा कास्टलाई सेक्योर इन्स्टिट्युसनको रूपमा मानिन्छ, भनेको पवित्र संस्थाको रूपमा मानिन्छ, तर अरू धर्महरूमा त्यो खालको सेक्योर इन्स्टिट्युसन भनेको पवित्र संस्थाको रूपमा मानिँदैन। अनि अर्को कुरा हिन्दू सिस्टमले यसलाई रिलिजियस डगमाको रूपमा स्वीकारेको छ भने अरूले त्यस्तो खालको बाध्यकारी छैन। त्यस्तै गरी हिन्दू सिस्टमले यसलाई isolation and segregation of caste, अनि यदि उनीहरूले तोड्न चाह्यो भने religion compels the Hindus to treat isolation and segregation of caste भनेको हिन्दू धर्मले हिन्दू धर्मावलम्बीहरूलाई दलितहरूलाई आइसोलेसन र सेग्रिगेसन गर्न चाहिँ त्यो भर्चु भनेको उनीहरूको त्यो चाहिँ गुण अन्तर्गत नै पर्छ, संस्कृति संस्कार अन्तर्गत नै पर्छ। त्यस कारणले यदि उनीहरूले कास्टलाई डिस्ट्रोय गर्न चाहे वा इन्टरकास्ट म्यारिजको विरुद्धमा जसरी हत्या हिंसाहरू हुन्छन् त्यसको विरुद्धमा उनीहरू लड्न चाहे भने उनीहरूले समग्र धर्मको बारेमा नै लड्नुपर्ने हुनसक्छ। उनीहरूको धर्मशास्त्रदेखि लिएर उनीहरूको जुन संस्कार संस्कृति जुन उनीहरूले एउटा इन्डोग्यामी सिस्टम बनाएका छन्, जसले गर्दा उनीहरूको विभिन्न खाले प्रथाहरू छन् त्यसलाई मेन्टेन गरिराखेका छन्, जस्तै बाल विवाह, सती प्रथा, जात व्यवस्था, छुवाछुत, पितृसत्ता, यी सबै कुराहरूको विरुद्ध लड्नलाई उनीहरूले धर्मसँगै लड्नुपर्ने हुन्छ, किनकि यसको रुट कज चाहिँ धर्म हुन्छ। त्यसकारण उनीहरू यसको विरुद्ध गएर लड्न सक्दैनन्, एउटा कारण। र अर्को कारण के छ भने उनीहरूमा रहेको कन्सियसनेस अफ कास्ट जुन छ त्यसले उनीहरूलाई समग्रताको भावना भएको वा कन्सियसनेस अफ काइन्ड हुन दिँदैन र उनीहरूले सम्पूर्ण समाजको लागि कलेक्टिभली सोच्ने सक्ने उनीहरूमा त्यो खालको जुन सिस्टम छ मनुवादी सिस्टमले त्यो बनाउँदैन। उनीहरू हरेक कम्पार्टमेन्टमा जसरी एउटा मुसा आफ्नो आफ्नो दुलोमा रहेको हुन्छ, a rat living in his own hole refusing to have any contact with others. सोसियोलोजिस्टले के भन्छन् भने समाजशास्त्रीहरूले जुन जाति व्यवस्था छ, वर्ण व्यवस्था छ, त्यो पनि के छ टाइट कम्पार्टमेन्टमा आफ्नो आफ्नो ठाउँमा बसेका हुन्छन् र एउटालाई अर्कोसँग मतलब हुँदैन। त्यसकारण उनीहरू जहिले पनि के हुन्छ कन्सियस अफ इट्स एक्जिस्टेन्स, उनीहरू आफ्नो अस्तित्वको बारेमा मात्रै जागरुक हुन्छन् र त्यस कारणले उनीहरूमा कलेक्टिभनेस भनेको त्यो कास्टभित्र मात्रै हुन्छ र उनीहरू बढी से बढी आफ्नो फ्यामिली, आफ्नो कास्ट त्यसैको लागि मात्रै उनीहरू कन्सियस हुन्छन् र उनीहरू त्यसको लागि लड्ने गर्छन्, तर समग्रताको लागि उनीहरू लड्दैनन्, किनभने उनीहरूमा उसकी अपनी ही जाति के लिए लड्ने का भावना होता है, ताकि समग्र वर्ग की चेतना उनीहरूसँग हुँदैन। त्यस कारणले गर्दाखेरि यो खालको उनीहरू 21औं शताब्दीमा पनि लोकतान्त्रिक संविधानको फाइदा त लिन्छन्, तर उनीहरू आफ्नो वर्चस्व जोगाइराख्नको लागि उनीहरूले कास्टको विरुद्धमा वा इन्टरकास्ट म्यारेजको विरुद्धमा समग्रता मानवता जातिको लागि उनीहरू लड्न सक्दैनन्। साथीहरू, अब हामीले कन्क्लुसिभली के कुरा बुझ्न जरुरी छ भने यो इन्टरकास्ट म्यारिज यानि अन्तर्जातीय विवाह भनेको यो मनुविधान अन्तर्गत छ। हिन्दू ब्राह्मण धर्मको ब्राह्मणवादी व्यवस्थामा बकाइदा यसलाई डिभाइन जस्टिसको रूपमा स्वीकारेको छ। यो डिभाइन लमा आधारित छ, भगवान्ले बनाएको नियम हो। यो संविधान नेपालको संविधान जस्तो होइन ताकि यो चाहिँ बदल्न सकिने वा दुई तिहाई बहुमत ल्याएर यसलाई बदलौँ भन्ने खालको होइन,
वा यो ब्रह्माले बनाएको
या मनुले बनाएको विधानलाई यसको लागि ब्राह्मणलाई लागू गर्ने मात्रै अधिकार छ, तर यसलाई बदल्ने चेन्ज गर्ने कसैको पनि अथोरिटी छैन। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा के छ भने हामीले कुनै व्यक्ति केन्द्रित एबिसिडीलाई फोकस गरेर आन्दोलन गर्नुभन्दा पनि समग्र सिस्टम, यसको जरा कहाँ छ त्यो जरामा हिर्काउन जरुरी छ। यो कास्ट सिस्टम या वर्ण सिस्टम या गोत्र सिस्टम, थर सिस्टम भन्दै भन्दा पनि यो ब्राह्मणवादी सिस्टमको उपज हो, which is based in जुन चाहिँ जसको बेस चाहिँ धर्म, उसका सडेका कुहिएका धर्मशास्त्रहरू हुन् र त्यो धर्मशास्त्रको बेस के हो? मोरल कोड अफ कन्डक्ट भनेको मनुस्मृति हो। पराशर स्मृति लगायत अन्य 18वटा स्मृतिहरू जुन छन् तिनीहरू यसका बेसहरू हुन् र यसलाई फिलोसफिकल्ली पनि गीता या ब्रह्मसूत्र भाष्यहरू र उपनिषदहरूले यसलाई सपोर्ट गर्छन्। त्यस कारणले अन्तर्जातीय विवाह भनेको प्योरली समाजमा उनको आफ्नो इन्डोग्यामी भनेको स्वजातीय विवाह मार्फत यसलाई कन्ट्रोल गर्ने मेकानिजम हो,
जसले प्रतिलोम विवाहलाई कठोर तरिकाले लागू गर्न बाध्य बनाउँछ। यसैको प्रतिफल अहिले कपिलवस्तुका सत्येन्द्रराम चमार र नेहा रौनियार यसको शिकार भएका छन् भने र रुकुमका नवराज विक र उनका 6वटा साथीहरू साथै काभ्रेका अजित मिजार पनि अनर किलिङको शिकार भएका थिए।
र यिनीहरू यो सिस्टमका भिक्टिमाइज भएका पात्रहरू हुन्, जसलाई मनुवादी सिस्टमले कुनै पनि हालतमा इन्टरकास्ट म्यारिजलाई स्वीकार्दैन, किनकि त्यसले प्युरिटी अफ ब्लडको कुराहरू गर्छ, प्युरिटी अफ there कास्टको कुराहरू गर्छ, ताकि तिनीहरूको जुन प्रिभिलेजहरू हुन्, जाति विशेषाधिकार, श्रेष्ठता, यिनीहरूको चाहिँ हेजिमिनी जुन वर्चस्व चाहिँ मेन्टेन गर्ने खालको एउटा टुल्सको रूपमा मात्रै उनीहरूले यसलाई प्रयोग गरिरहेका छन् र त्यही अन्तर्गत महिलालाई र दलितहरूलाई कन्ट्रोल गरिरहेका छन्।
कास्ट
त्यस कारणले यहाँ गृहमन्त्री या एबिसिडी यिनीहरू यो पात्रहरू हुन्। हामीले पात्रभन्दा प्रवृत्तिमा बढी जोड दिन जरुरी छ, ताकि यो पात्रको ठाउँमा जस्तो चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे गृहमन्त्री होस्, चाहे प्रतिपक्षी होस् चाहे सत्तापक्षी होस्, यी सबै ब्राह्मणवादीहरू उनीहरूको अन्तिम ध्येय भनेको ब्राह्मणवाद लगायत उनीहरूको आफ्नो जातीय विशेषाधिकारलाई बचाइराख्ने हो। त्यसकारण त्यसको लागि उनीहरू कुनै पनि हालतमा चाहे मार्क्सवादी हुन्, चाहे लोकतान्त्रिक समाजवादी हुन्, मधेसवादी हुन्, पहाडवादी हुन्, सबै ब्राह्मणवादीहरू एक हुने गर्छन्। र दलितहरू या शूद्र महिला जुन 90% जनसङ्ख्या भएका जुन बहुसङ्ख्यक जात जातिहरू छन्, यिनीहरूले समग्र ब्राह्मणवाद विरुद्ध आफ्नो लडाइँलाई फोकस गर्न जरुरी छ। त्यसको लागि अम्बेडकरिजम जरुरी छ, सेन्टरमा अम्बेडकरवाद हुन जरुरी छ, होइन? पोलिटिकल्ली र इकोनोमिकल्ली सोसियल्ली अम्बेडकरलाई अगाडि राखेर लड्न जरुरी छ भने सांस्कृतिक रूपमा बुद्धिज्मलाई या नवयाना बुद्धिज्मलाई सेन्टरमा राख्नु जरुरी छ। अन्यथा पात्रलाई हामीले फोकस गऱ्यौँ भने हामी यो सिस्टमलाई भत्काउन सक्दैनौँ। यो समग्र ब्राह्मण जातभन्दा पनि ब्राह्मणवादी जुन सोच छ त्यसमा हामीले समग्र रूपमा फोकस गर्नु जरुरी छ। अन्यथा हाम्रो यो लडाइँ फगत हुनेछ र हामी गन्तव्यमा पुग्न सक्ने छैनौँ। साथीहरू, यस्तै खालका तर्कपूर्ण र तथ्यपरक इतिहास र दर्शनको बारेमा तपाईँहरूले अझ बढी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ऱ्यासनल जर्नी च्यानललाई like, comment, share and subscribe गर्नुहोला। साथै हाम्रो गुगलमा पनि वेबसाइट छ, वेबसाइटमा पनि भिजिट गर्नुहोला। म तल डिस्क्रिप्सन बक्समा वेबसाइट राखिदिनेछु, त्यसलाई पनि भिजिट गर्नुहोला। हवस् त, धन्यवाद।